के तपाईँ हिमालयको सुन्दरतामा हराउन चाहनुहुन्छ, तर कहाँबाट सुरु गर्ने भन्ने सोचमा हुनुहुन्छ? चिन्ता नलिनुहोस्। आज हामी तपाईँलाई पाँचवटा सुन्दर र सजिलै यात्रा गर्न सकिने गन्तव्यहरूका बारेमा बताउनेछौँ। यी पदयात्राहरू तपाईँको साहसिक सपनाहरू पुरा गर्नका लागि एकदम उपयुक्त छन्। आउनुहोस्, यी मनमोहक ठाउँहरूको बारेमा जानौँ। हाम्रो पहिलो गन्तव्य आमायाङ्ग्री। सिन्धुपाल्चोक जिल्लाको हेलम्बुमा पर्ने 3771 मिटर उचाइमा रहेको आमायाङ्ग्री पुग्न काठमाडौँबाट आफ्नो यात्रा सुरु गर्नुहोस्। निजी सवारी साधन वा स्थानीय बस मार्फत हेलम्बुको मेलम्ची हुँदै तार्केघ्याङसम्म पुग्नुहोस्। त्यहाँबाट आमायाङ्ग्रीको आधार शिविर चोम्युथाङसम्म पदयात्रा गर्नुहोस्। चोम्युथाङबाट शिखरमा पुग्न झन्डै 1देखि 1.5 घन्टा लाग्नेछ। निजी सवारी प्रयोग गरेमा 2 दिनमै यात्रा पुरा गर्न सकिन्छ, तर सार्वजनिक बस प्रयोग गर्दा 3 दिन लाग्न सक्छ। बिहान सबेरै मौसम चिसो र खुल्ला रहने यस ठाउँमा जाडो महिनामा हिउँ पर्ने सम्भावना रहन्छ, जबकि वसन्त र शरद ऋतुमा न्यानो घाम र सफा आकाशको मजा लिन सकिन्छ। आमायाङ्ग्री भ्रमण गर्नका लागि वसन्त र शरद ऋतु उत्तम समय हो। यदि आकाश सफा छ भने लाङटाङ हिमाल, गणेश हिमाल र सगरमाथाको अविश्वसनीय दृश्य अवलोकन गर्न सकिन्छ। बिहान सूर्योदयको सुनौलो झल्कोले दृश्यलाई झनै मनमोहक बनाउँछ भने आमायाङ्ग्री गुम्बाको आध्यात्मिक वातावरणले यात्रालाई अझ विशेष बनाउँछ। यो यात्राले तपाईँलाई शेर्पा संस्कृति, परम्परागत बस्तीहरू र हिमाली जीवनशैलीको विशेष अनुभूति गराउँछ। त्यसैले यदि तपाईँ हिमालयको सुन्दरता, सांस्कृतिक अनुभव र साहसिक यात्राको खोजीमा हुनुहुन्छ भने आमायाङ्ग्री तपाईँका लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। आमायाङ्ग्रीको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने सजेसनमा आएको भिडियो वा डिस्क्रिप्सनमा रहेको भिडियो चेक गर्नुहोला। हाम्रो दोस्रो गन्तव्य पुनहिल। अन्नपूर्ण क्षेत्रमा पर्ने 3210 मिटर उचाइमा रहेको पुनहिल पुग्न काठमाडौँदेखि पोखराका लागि बस पार्कबाट सजिलै बस उपलब्ध हुन्छ। समय कम छ भने रात्रि बस चढ्न सक्नुहुन्छ, जसले बिहानै पोखरा पुर्याउँछ। त्यहाँबाट बागलुङ बस पार्क हुँदै नयाँ पुल जाने गाडी चढी करिब दिउँसो 2 बजे उल्लेरी पुग्न सकिन्छ। उल्लेरीबाट पदयात्रा सुरु हुन्छ भने लगभग 4 घण्टाको हिँडाइपछि घोरेपानी पुग्न सकिन्छ। घोरेपानीमा रात बिताएपछि बिहान सबेरै उठेर पुनहिल पुग्न सकिन्छ। त्यहाँबाट सूर्योदयको अविश्वसनीय दृश्यसँगै अन्नपूर्ण र धौलागिरी हिमाल अवलोकन गर्न सकिन्छ। त्यसपछि सोही दिन नयाँ पुल वा लुम्ले गाउँ फर्केर बास बस्न सकिन्छ। बिहान र साँझ मौसम चिसो हुने पुनहिल वसन्त र शरद ऋतुमा न्यानो मौसम र सफा दृश्यहरू देख्न सकिन्छ। रातो गुराँसले जङ्गल ढाकेको मनमोहक दृश्य अनुभव गर्न वसन्त ऋतु मार्चदेखि मे महिना उपयुक्त हुन्छ भने शरद ऋतु सेप्टेम्बरदेखि नोभेम्बरमा स्पष्ट हिमालका दृश्यहरू देख्न सकिन्छ। सूर्योदयको समयमा अन्नपूर्ण र धौलागिरी हिमालको टाकुराहरूमा सुनौलो घामको न्यानो किरण अनुभव तथा अवलोकन गर्न सकिन्छ। यो पदयात्रा रातो लाली गुराँसले भरिएको जङ्गल र गुरुङ समुदायका बस्तीहरू हुँदै जान्छ, जसले यात्रालाई अझ विशेष बनाउँछ। यदि तपाईँ छोटो तर अविस्मरणीय हिमालय पदयात्रा खोज्दै हुनुहुन्छ भने पुनहिल तपाईँका लागि उत्तम गन्तव्य हुन सक्छ। पुनहिलको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने सजेसनमा आएको भिडियो वा डिस्क्रिप्सनमा रहेको भिडियो चेक गर्नुहोला। हाम्रो तेस्रो दिव्य गन्तव्य पाँच पोखरी। सिन्धुपाल्चोक जिल्लाको 4100 मिटर उचाइमा अवस्थित पाँच पोखरी नेपालको पवित्र तालहरूमध्ये एक हो भने यहाँ पुग्न काठमाडौँ नारायणटारबाट दैनिक बिहान 7 बजे भोटाङ गाउँ जाने बस छुट्छ। पब्लिक बस छिम्तीसम्म पुग्छ भने निजी सवारी लिएर देउरालीसम्म सजिलै पुग्न सकिन्छ। त्यहाँबाट पदयात्रा सुरु गर्दा पहिलो रात टुप्पी डाँडामा बस्न सकिन्छ। दोस्रो दिन बिहान नोस्यामपाटी पुग्न झन्डै 4देखि 5 घन्टा लाग्न सक्छ। तेस्रो दिन पाँच पोखरी पुगेर अन्वेषण गरी टुप्पी डाँडा वा चोकर डाँडामा फर्केर रात बिताउन सकिन्छ।
चौथो दिन सुरुवात बिन्दुमा फर्केर यात्रा सम्पन्न गर्न सकिन्छ। हाई अल्टिच्युडमा रहेको पाँच पोखरी जाडो मौसममा अत्याधिक चिसो हुने स्थान हो। सांस्कृतिक अनुभवको लागि जनै पूर्णिमा वा महाशिवरात्रि जस्ता चाडपर्वहरूमा यहाँ आउने भक्तजनहरूको भिड हुने गर्दछ भने राम्रो मौसम र स्पष्ट दृश्यको लागि वसन्त वा शरद ऋतु आदर्श समय हो। यस स्थानबाट पाँचवटा पवित्र तालहरूको शान्त सौन्दर्य, जसमा पहाडहरूको मनमोहक प्रतिबिम्ब देख्न सकिन्छ। साथै जुगल हिमालको मनोरम दृश्यहरूले यात्रा अझै अविस्मरणीय बनाउँछ। पाँच पोखरी एकान्त र आध्यात्मिक शान्ति खोज्नेहरूको लागि उत्कृष्ट पदयात्रा मार्ग हो भने भिडभाड कम हुने भएकाले प्रकृतिसँग नजिक रहन चाहने साहसीहरूको लागि आदर्श गन्तव्य पनि। यदि तपाईँ प्रकृतिको काखमा बसेर हिमालयको सुन्दरता अवलोकन गर्दै आध्यात्मिक शान्ति खोज्दै हुनुहुन्छ भने पाँच पोखरी यात्राले तपाईँलाई निराश बनाउने छैन। पाँच पोखरीको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने सजेसनमा आएको भिडियो वा डिस्क्रिप्सनमा रहेको भिडियो चेक गर्नुहोला। हिमाललाई नजिकबाट निहाल्न चाहनेहरूका लागि मर्दी बेस क्याम्प। अन्नपूर्ण क्षेत्रमा रहेको 4500 मिटर उचाइमा अवस्थित मार्दी हिमाल जान काठमाडौँबाट पोखरा पुगेर त्यहाँबाट काँडे वा धम्पुसम्म साझा बस वा निजी सवारी साधनमा पहिलो दिनमै पुग्न सकिन्छ। दोस्रो दिनबाट पदयात्रा सुरु हुन्छ भने उक्त दिन फोरेस्ट क्याम्प वा रेस्ट क्याम्पमा बास बस्न सकिन्छ। तेस्रो दिन हाई क्याम्प पुगी रात बिताएर चौथो दिन बिहानै 4200 मिटरको उचाइमा रहेको भ्यू पोइन्टबाट सूर्योदय हेर्न सकिन्छ। धेरै पदयात्री बेस क्याम्प नपुगी भ्यू पोइन्टबाट नै फर्कनुहुन्छ, तर तपाईलाई नछुटाउन सुझाव दिन चाहन्छु। वसन्त र शरद ऋतुमा यात्रा गर्न उत्तम हुने यस ठाउँमा जाडोमा अत्याधिक चिसो र हिउँ पर्ने सम्भावना रहन्छ भने सफा आकाश र मनमोहक दृश्यका लागि वसन्त वा शरद ऋतु सबैभन्दा उपयुक्त समय हो। मर्दी बेस क्याम्पबाट अन्नपूर्ण दक्षिण, हिउँचुली र माछापुच्छ्रे हिमालको नजिकबाट अवलोकन गर्न सकिन्छ भने सुन्दर सूर्योदयले हिमाललाई सुनौलो रङसहित झलमल्ल बनाउँछ। अन्नपूर्ण बेस क्याम्प भन्दा कम भिडभाड रहने भएकाले मर्दी बेस क्याम्पलाई शान्त र प्राकृतिक सौन्दर्यको आनन्द लिन चाहनेहरूको लागि उत्कृष्ट गन्तव्य बनाउँछ। यदि तपाईँ हिमालको नजिकै पुगेर शान्त वातावरण, प्राकृतिक सौन्दर्यको मजा लिन चाहनुहुन्छ भने मर्दी बेस क्याम्प तपाईँको लागि उत्कृष्ट यात्रा हुन सक्छ। मर्दी बेस क्याम्पको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने सजेसनमा आएको भिडियो वा डिस्क्रिप्सनमा रहेको भिडियो चेक गर्नुहोला। अन्तिम तर मनमोहक गन्तव्य छोरोल्पा लेक। 4580 मिटरको उचाइमा रहेको छोरोल्पा ताल र 4700 मिटर उचाइमा रहेको दुधकुण्ड यात्रा रोलवालिङ उपत्यकाको रमणीय पदमार्ग हो, जसले नेपालकै सबैभन्दा ठुलो हिमनदी ताल निहाल्ने अवसर दिन्छ। निजी वा साझा सवारी प्रयोग गरी काठमाडौँदेखि चरीकोट हुँदै छेदछेदसम्म सजिलै पुग्न सकिन्छ। पहिलो दिन यात्रा सुरु गरेर सिमी गाउँको टुप्पोमा बास बसेर दोस्रो दिन दोङग्याङ पुगेर रात बिताउन सकिन्छ। तेस्रो दिन नागाउँ हुँदै छोरोल्पा ताल र दुधकुण्ड अवलोकन गरी चौथो दिन नागाउँबाट छेद छेद फर्किन सकिन्छ। छोरोल्पा उच्च उचाइमा रहेका कारण हिउँ पर्ने सम्भावना धेरै हुन्छ भने स्पष्ट मौसम र सहज पहुँचको लागि वसन्त वा शरद ऋतु नै उत्तम रहन्छ। अग्ला हिमालहरूले घेरिएको टर्कोइज रङको विशाल तालसहित हिमाली भूपरिदृश्यको अविश्वसनीय दृश्यहरूका लागि यो पदमार्ग उपयुक्त छ। साहसिक यात्रा गर्न खोज्ने पदयात्रीहरूका लागि थोरै चुनौतीपूर्ण पदमार्ग रहेको यो स्थान प्राकृतिक शान्ति र हिमाली सौन्दर्य मन पराउनेहरूको लागि उत्कृष्ट गन्तव्य हो। यदि तपाईँ उच्च हिमाली क्षेत्रको पदयात्रा अनुभव गर्न चाहनुहुन्छ भने छोरोल्पा ताल यात्रा तपाईँका लागि अविस्मरणीय हुनेछ। छोरोल्पाको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने सजेसनमा रहेको भिडियो वा डिस्क्रिप्सनमा रहेको भिडियो चेक गर्नुहोला। के तपाईँ आफ्नो झोला प्याक गरेर नयाँ यात्रा सुरु गर्न चाहनुहुन्छ? यी 5 अद्भुत ट्रेकिङ गन्तव्यहरू सांस्कृतिक, प्राकृतिक र साहसिक यात्राको उत्कृष्ट मिश्रण हुन्। चाहे तपाईँ पहिलो पटक ट्रेकिङ गर्ने सोच्दै हुनुहुन्छ वा नयाँ पदयात्रा अन्वेषण गर्न उत्सुक हुनुहुन्छ, यी हिमाली स्थलहरूले तपाईँलाई पर्खिरहेका छन्। यो भिडियोमा यति नै। हाम्रा अन्य भिडियोहरू हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको अनुभव कमेन्टमा बताउनुहोला र नयाँ गन्तव्यहरूको खोजी जारी रहोस्। आफ्नो ख्याल राख्नुहोला। अर्को यात्रामा फेरि भेटौँला। जय नेपाल, जय मातृभूमि।